हेलो एभ्रिवान, तपाईहरुलाई गाउँघर.कममा स्वागत छ। दर्शकबिनहरू, कुरो के भन्ने नि, अलि भन्न प्राउड फिल हुनको साथसाथै हल्का लाज पनि लाग्ने कि फेरि। खास कुरा गएर हामी नेपालीमै अड्क्यो के। हामी नेपालीहरू भनेको एकदमै खतरा मान्छे के, एकदम डेन्जरस, वीर गोर्खालीको छोरो जो परियो है। अब खास अब हाम्रो त्यत्रो भुइँचालो आयो, दिनरात हल्लायो, यस्तो गर्दा नि हल्ला छ, उस्तो गर्दा नि हल्ला छ, त्यही पनि we stood strongly के। अनि त्यसपछि हल्लिँदा हल्लिँदै अब हामीलाई अब हल्लिराखेको थियो, त्यत्तिकै तनाव थियो, अलिअलि हल्लाउन छोडेको थियो। फेरि हाम्रो छिमेकी मित्रले यसो नाकाबन्दीको रूपमा होइन झ्याप्प हामीलाई हल्लाइनबाट नि रोकेकै थियो, यतापट्टि नि फेरि झ्याप्पै नाकाबन्दीको नाममा रोकिदिनु भयो है। अब त्यति भयो, त्यति ल नाकाबन्दी नि अब चलिराख्यो। अब हामी नेपाली बाँची नै राख्यौँ, केही त्यस्तो असर त गर्यो, त्यही पनि गरेन होइन। त्यही पनि हुँदाहुँदै अब रमझमको पालो आयो, दसैँ लायो, तिहार लायो, धुमधामले मनाइयो। दसैँ तिहार पनि धुमधामले मजाले मनाउने बित्तिकै त्यो दसैँ तिहार सकिन भ्याइ नभ्याइ थियो, ठ्याक्क अर्को चाड आयो कि फेरि। कस्तो भन्दाखेरि चाहिँ चाड पनि हाम्रो लागि भन्दा नि नेताहरूको लागि भनौँ न, धुमधामले होइन मनाइरहेको चाडमा नेताहरू भनाउँदोले चाहिँ फेरि इन्डियाको राष्ट्रपतिलाई welcome मनाउने भनेर पुरै दिनै बिदा दिए। दिन त बिदा दिए ठिकै ठिकै छ, अझै रुटिन रे, यहाँबाट त्यहाँ जानलाई यति घन्टा बन्द रे, आज यो बाटो बन्द रे, अझै कुनै कुनै ठाउँमा त झ्याल ढोका जति सबै बन्द पनि गराएको रहेछन् है। अब यसले गर्दा त अब नेपालमा कति लस भयो त अब नेपालीहरूलाई नै थाहा छ। अब अनि त्यो चाडबाड मात्रै के सकिएको थियो, बाफ रे बाफ, जताततै एउटै हल्ला सुन्छु त, जता पनि तरकारीवालीले फेसबुक खोल्यो तरकारीवालीकै पोस्ट, ट्विटर खोल्यो तरकारीवाली, बाटोमा हिँड्यो तरकारीवाली, ओहो जसको कुरा गर्दा नि जसको मुखबाट नि तरकारीवाली तरकारीवाली। त कुरो के रहेछ भनेर यसो बुझेको त हेर्नुहोस् है, कुरा चाहिँ एउटा पढ्दै गरेको केटी चाहिँ घरमा बाउआमालाई सघाउनको लागि त्यो पुल तार्नलाई चाहिँ तरकारी बोकेर गएर बेच्ने रहेछ बाउआमाको सहयोग गर्नलाई। त्यो त एकदमै राम्रो कुरा हो। हुन पनि नेपालमा त्यसरी काम गरेर खाने सुन्दरीहरू त धेरै नै छन्, तर पनि उनी चाहिँ एउटी फेमस भइन्, त्यो अरूको लागि राम्रो इक्जाम्पल बनेर मक्ख पार्ने, अरूलाई सुनाएर हाम्रो यसरी काम गरिरहेछन् यति राम्रा राम्राले नि भनेर राम्रो कुरा गर्ने राम्रो माध्यम त हो। तर भोलिपल्टबाट त मेरो मुड चेन्ज तुरुन्तै के, मक्ख भन्दा नि हुन्छ नि दुःख नै लाग्न थाल्यो के। दुःख चाहिँ के कुरामा भन्नुपर्दा हिजोसम्म तरकारीको क्यारेट बोकेको देखेको तरकारीवालीको फोटो है, त्यही तरकारीवालीको फोटो के आज चाहिँ साप्ताहिकको पेजमा देखेँ के, क्याप्सनमा लेखेको थियो तिग्रावाली रे। आमामा, ओ my God. अनि हुन्छ नि झनै त्यति मात्र नभएर के त्यो पुरै सहज रूपमा कुर्ता सुरुवाल लाएर बसेको सुरुमा फोटो देखेको मान्छेले त्यो पछि खुकुलो ब्लाउजमा देख्दा त कसम मलाई त नेपाली सिनेमा र यो सोचलाई चाहिँ पुरा धिक्कार्न मन लाग्यो के। अब आखिर किन गल्ती यसमा कसको, नेपाली मिडियाको कि कुसुमको? हुन त यो स्वार्थी दुनियाँ है। मिडियाकर्मीहरू आफू हिट हुने नाममा बिचरा कुसुमलाई आफ्नो पहिचान नै गुमाउने बनाउँदैछन्। कि गल्ती कुसुम तरकारीवालीकै हो जो आफ्नो इमेजको ख्याल नै नगरी आफू स्टार हुनेमै तौलिएकी छन्? उनले एउटा इन्टरभ्यूमा मलाई मोडल हुनु मन छ पनि भनेकी रहेछन्, तर म त यसमा सरासर उनको दुरुपयोग भएको देख्दछु। त्यसैले मनमा लागेका यी नमिठा कुरा लेख्दैछु। यो एउटा मेरो लेख मात्रै नभइकन पुरै मिडियाकर्मीहरूको लागि एउटा रिक्वेस्ट पनि हो के। बिचरी एउटी तरकारीवाली जो सब्जीको लागि एउटा इन्सपिरेसन बन्नु सक्थिन्, उनलाई फिल्मको मोडल बनाएर उनको इमेज डाउन गर्ने काम किन गरियो? मोडल नै बन्नको लागि कति स्ट्रगल गर्नेहरू, कति ट्यालेन्टेड मान्छेहरू पनि छन् भो हाम्रो इन्डस्ट्रीमा, कति काम गर्न नपाएर आफ्नो कत्रो करियर सोचेको मान्छेहरू पनि छन्, उनीहरूलाई त मोडल बनाउन त धेरै गाह्रो। मिडियाका दाजुभाइहरू दिदीबहिनीहरू सक्नुहुन्छ भने तरकारीवालीलाई आफ्नो रूपमा नेपालको कृषि प्रधान देश नेपाल भएको कारण पुरै नेपालीहरूलाई कृषक पेसामा, कृषि पेसामा लागेर नेपालमै उत्पादन राम्रो गराउनतिर सहयोग गर्नुहोस् न। किन मोडल बनाएर उनको भएको राम्रो इमेजलाई डाउन गर्न खोज्दै हुनुहुन्छ? अनि मेरो सन्देश कुसुम बहिनीलाई, हजुर एउटा तरकारीवालीको रूपमा सबैको प्रेरणाको कारण बन्नुहोस्, मोडलको रूपमा सबैले हेर्ने मान्छे होइन। यति भन्दै I like to thank you gaunghar.com for receiving my post.
Always keep supporting gaunghar.com. Please don't forget to like, comment and subscribe below.